आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा जिल्लामा मतदाता र मतदान संरचनाको अन्तिम विवरण सार्वजनिक गरिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गोर्खा जिल्लामा कुल 2,29,058 जना मतदाता रहेका छन्। जिल्लामा दुईवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कायम छन् भने ती क्षेत्रहरूमा मतदानका लागि 225 मतदान स्थल र 331 मतदान केन्द्र निर्धारण भएको जिल्ला निर्वाचन कार्यालय गोर्खाका सूचना अधिकारी रविलाल सुवेदीले जानकारी दिनुभयो। निर्वाचन क्षेत्र नम्बर 1मा पुरुष मतदाता 60,423, महिला मतदाता 60,101 र अन्य एकजना गरी कुल 1,20,525 मतदाता रहेका छन्। यस क्षेत्रमा 131 मतदान स्थल र 188 मतदान केन्द्र निर्धारण भएको उहाँले बताउनुभयो। जनसंख्या र भौगोलिक अवस्थालाई ध्यानमा राख्दै मतदान स्थल र केन्द्रको संख्या निर्धारण गरिएको निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2मा पुरुष मतदाता 54,414 र महिला मतदाता 54,119 रहेका छन्। कुल मतदाता संख्या 1,08,533 रहेको क्षेत्र नम्बर 2मा 94 मतदान स्थल र 150 मतदान केन्द्र तोकिएका छन्। जिल्ला समग्रमा हेर्दा पुरुष मतदाता 1,14,837, महिला मतदाता 1,14,220 र अन्य लिङ्गका एकजना रहेका छन्। निर्वाचन कार्यालय गोर्खाका अनुसार दुर्गम र पहाडी भेगका मतदातालाई मतदानमा सहज पहुँच दिन मतदान स्थलको दूरी, सुरक्षा अवस्था र भौगोलिक जटिलतालाई विशेष ध्यान दिइएको छ। निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दल तथा उम्मेद्वारहरूको गतिविधि बढ्ने अपेक्षा गरिएको छ। गोर्खा जिल्लामा तोकिएको मतदाता र मतदान संरचनाले आगामी निर्वाचनमा उल्लेख्य सहभागिता र व्यवस्थित मतदान हुने विश्वास लिइएको छ।